अहिले केही मानिसहरूले सुधन गुरुङ गृहमन्त्रीको लागि योग्य भएन, ऊ अपरिपक्व भयो, उसमा कुनै विज्ञता छैन भनेर भनेको सुन्दाखेरि मलाई अचम्म लागेर आयो। साथीहरू, म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। जति बेला देश राज्य विहीनताको अवस्थामा थियो, प्रधानमन्त्री हेलिकप्टर चढेर भागिसकेको थियो, सिंहदरबार जलेको थियो, संसद भवन जलेको थियो, सर्वोच्च अदालत जलेको थियो, देशको सार्वभौम सत्ता कति बेला विदेशीको हातमा जान्छ भन्ने जोखिम थियो, जङ्गी अड्डामा विदेशी पत्रकारहरू, राजदूत तथा एजेन्टहरूले दिन रात पहरा दिइरहेका थिए, कति बेला सैनिक शासन लागू हुन्छ भन्ने जोखिम थियो। त्यति मात्रै होइन, कति बेला शान्ति सेनाको नाममा विदेशी सेनाहरूले यो देशमा बुट बजार्छन् भन्ने अर्को एउटा ठुलो डर थियो। त्यस्तो असामान्य र विषम परिस्थितिमा एक्लै एउटा सुधन गुरुङले नेतृत्व गरेर सुरक्षित अवतरण गरेर यो देशलाई आजको यो अवस्थासम्म ल्याउन सक्छ भने त्यो सुधन गुरुङले के गृह मन्त्रालय चलाउन सक्दैन? किन सक्दैन? धेरैले भनेको सुनियो, सुधन गुरुङमा गृह मन्त्रालय चलाउने विज्ञता छैन, अनुभव छैन भनेर। के अनुभव मान्छेले जन्मिँदै लिएर आउने हो? एकपटक बनिसकेपछि पो अनुभव आउने हो। अनि विज्ञताको कुरा पनि गर्छन् साथीहरूले। ए साथीहरू, गृह मन्त्रालयमा सुधन गुरुङलाई कस्तो कस्तो विज्ञ व्यक्तिहरू चाहिन्छन्, त्यो टिम उनले बनाउन सक्छन्। तपाईँहरूलाई प्रशासनिक विज्ञता चाहिएको भने गृह मन्त्रालयमा सचिव हुन्छन्, उपसचिव हुन्छन्, लगायत कर्मचारीहरूको ठुलो जम्बो टोली हुन्छ। के उनीहरूले सुधन गुरुङलाई साथ दिन सक्दैनन्? सुधन गुरुङ आफैले पनि त्यस्तो टिम बनाउन सक्छन्। त्यसै गरी अर्को कुरा तपाईँहरूले गर्नुभयो कानुनको विज्ञता अरे। होइन, कानुनको विज्ञता भए कि सोभिता गौतम कानुन मन्त्री छन्, उनले साथ दिँदैनन् र कानुनका विज्ञहरूलाई सुधन गुरुङले आफ्नो टिममा जम्मा गर्न सक्दैनन्? त्यो बाहेक गृह मन्त्रालयको अर्को काम भनेको शान्ति तथा सुरक्षा हो। शान्ति तथा सुरक्षामा नेपाल प्रहरीले सहयोग गर्न सक्दैन, नेपाल आर्मीले सहयोग गर्न सक्दैन, सशस्त्रले सहयोग गर्दैन। त्यहाँ त एउटा चेन अफ कमान्ड हुन्छ, तालुकदार मन्त्री उनी होलान्, तर त्यो एउटा सिस्टमले चल्छ। किन चलाउन सक्दैनन् उनले? भन्नेले त जे पनि भन्छन्। पहिला बालेन्द्र शाहले काठमाडौँको मेयर पद जित्दाखेरि पनि त्यसै भन्थे, त्यो जाबो ट्यापे, त्यो जाबो बच्चा, कार्यपालिकामा उसको बहुमत त छैन, सबै काङ्ग्रेस एमालेको मात्रै छ, त्यसले के गर्न सक्छ र भन्थे। गरेर देखाइदियो त। अहिले त्यही काठमाडौँमा गरेर देखाएको कारणले देशको प्रधानमन्त्री बने बालेन्द्र शाह भने सुधन गुरुङले गर्न नसक्ने भन्ने कुरा छ। अनि अर्को कुरा, जेनजी आन्दोलनको स्वामित्व सुधन गुरुङले जति अरू कसैले लिन सक्छ? अनि गौरीबहादुर कार्की आयोगले सार्वजनिक गरेको जुन प्रतिवेदन छ त्यसलाई तत्काल कार्यान्वयन गर्न सक्ने व्यक्ति भनेको सुधन गुरुङ हो। के सोच्नु भएको छ तपाईँहरूले? अर्कोले सक्ने थिएन होला, तर उनले सक्छन्। त्यति मात्रै होइन, गृहमन्त्री नबन्दाखेरि एउटा सांसदसम्म पनि नहुँदा त उसले गृहमन्त्रीले गर्ने काम गरिरहेको हुन्छ। अस्ति भर्खरै देख्नु भएन, एनटिसीले डाटा सकिएपछि पैसा काट्ने जुन काम गर्थ्यो नि, सिधै सुधन गुरुङ गएर बोल्न सकेको थियो। बोर्डरमा काङ्ग्रेस एमाले सिन्डिकेट कायम गरेर आफ्ना व्यापारी बाहेक अरूलाई त्यहाँ पारवहन गर्न नदिएको अवस्थामा सुधन गुरुङ गएर बोलिरहेको थियो। त्यस्तै जनजीविकाका कति सवालहरूमा सुधन गुरुङले काम गरेको थियो भने के अब गृहमन्त्री भनेपछि गर्न सक्दैन? अहिलेको अवस्था हेर्नुहोस् त, देशमा कालोबजारी लुटतन्त्र कति छ। यस्तो अवस्थामा सुधन गुरुङले जतिको लिड अर्कोले गर्न सक्छ, त्यतिको हिम्मतिलो मान्छे अर्को कुनै थियो र भने? अरू पनि थिए, अरू अयोग्य भने होइन, तर सुधन गुरुङ पनि अयोग्य होइन भन्न खोजेको हो मैले। अनि अर्को कुरा, राजसभाको मुख्य एजेन्डा अर्थात् अहिलेको सरकारको मुख्य एजेन्डा 46 साल यताका सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्ने कुरा छ, ठुला ठुला भ्रष्टाचारका काण्डहरूको छानबिन गर्ने कुरा छ। त्यो काम सुधन गुरुङ जस्तो आँटिलो मान्छेले गर्न सक्छ, अरू कसले गर्न सक्छ? किन परिपक्व छैन? सुधन गुरुङलाई प्रत्यक्ष दुई दुई पटक गृहमन्त्री भएका रवि लामिछानेको साथ छ। सम्भवतः छिटै सर्वोच्चबाट क्लिन चिट पाएर रवि लामिछाने स्वयं गृहमन्त्री पनि बन्न सक्ने सम्भावना छ, धेरै सम्भावना छ। हेर्नु साथीहरू, वयोवृद्ध बुढोले मात्रै गर्न सक्ने होइन, अनुभवले गर्ने मात्रै होइन, एउटा हिम्मत र एउटा इच्छा शक्ति चाहिन्छ। त्यो हिम्मत र इच्छा शक्ति सुधन गुरुङमा छ। र यो विज्ञताको कुरा, विज्ञ व्यक्तिहरूलाई उनले खोजेर एउटा टिम बनाएर अगाडि बढ्न सक्छन्। उनलाई सबैको साथ हुन्छ भने उनले गृह मन्त्रालय राम्रोसँग चलाउन सक्छन्। अहिले के कुरा गर्नु, हेरौँ केही समय, कम्तीमा 100 दिन हेरौँ कस्तो गर्दा रहेछन्, अनि कुरा गरौँला। गृहमन्त्री सुधन गुरुङ लगायत प्रधानमन्त्री बालेन्द्र शाह लगायत अन्य नयाँ मन्त्रीहरूलाई सफल कार्यकालको शुभकामना। जय मातृभूमि।